दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रातारात बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शीर्ष नेताहरूको बैठकले गर्यो यस्तो निर्णय। बालेन्द्र शाहलाई 13 गते प्रधानमन्त्रीमा नियुक्त गर्ने, को को मन्त्री छानिए त यसको पुरा जानकारी। मन्त्री छान्न बालेन शाह र रवि लामिछाने निकै सिपालु। प्रधानमन्त्रीमा शाहको शपथ प्रस्ताव चैत्र 13 गते। प्रधानमन्त्री बन्दै बालेन्द्र शाह बालेन। पश्चिममा न्यून चापीय प्रणालीको प्रभावले देशका विभिन्न भागमा बदली वर्षा र हिमपातको सम्भावना। नवनिर्वाचित सांसदलाई शपथको लागि आह्वान। बालेनले प्रधानमन्त्रीको शपथ लिने मिति तय। कर्णालीमा एमाले गणतन्त्र स्थापना यताकै कमजोर अवस्थामा। चैत्र 14 गते भित्र बालेन नेतृत्वको सरकार एकै चरणमा मन्त्री परिषद गठनको तयारी। यसरी भयो शीर्ष नेताहरूबीच छलफल। इरानले भन्यो अमेरिका F-35 लडाकु विमानलाई आक्रमण गर्यो। यस्तो छ तपाईँको आजको दिन। चैत्र 13 गते बालेनले प्रधानमन्त्रीको शपथ खाने तयारी भयो सहमति। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका विभिन्न भागमा हावाहुरी, बदली वर्षा र हिमपातको सम्भावना। इरानी ग्यास क्षेत्रमा इजरायलको आक्रमण, विश्वव्यापी सुरक्षा खतरा बढेको नेतान्याहुको दावी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा कर्णाली प्राविधिक शिक्षालयको अवलोकन। बढ्दो लैङ्गिक हिंसा सतही प्रयास अपर्याप्त, संरचनागत रूपान्तरणमा जोड। जेनजी आन्दोलनका घाइतेलाई चैत्र 20 गते अन्तिम वर्गीकरण गरिने। नवलपुरमा साझेदारी वनद्वारा जैविक मल उत्पादन। नेपाली नाममा कम्पनी खोलेर 5 महिनामै 2 करोड 75 लाख रुपियाँ ठगी। रवि लामिछानेको रिटमा महान्यायाधिवक्ताको संशोधित निर्णय झिकाउन आदेश। माया कठायत आश्रय लिन कान्छो बुवाको घर गएकी थिइन्, छोराछोरीसहित भेरीमा भेटियो लास। नगरकोट जाने बाटोमा भलगरमाथि कुटपिट गर्ने व्यक्ति पक्राउ। भुइँभरि 50 र 100का नोट फिजाइरहेका महावीरले के गर्दैछन् पोखरामा? राजीनामा अस्वीकार गरेर गगन थापालाई शक्तिशाली बनाउँदै नेपाली काङ्ग्रेस। र बालेनको शपथ आगामी 13 गते, मन्त्रीले खाँदैछन् शपथ। जेनजी विद्रोहमा मारिएका परिवारलाई दक्षिण कोरियाली नेपालीले प्रदान गरे राहत। बालेनलाई सर्वसम्मत संसदीय दलको नेता बनाइने। दर्शकबिन, अब भने पुरा समाचार। चैत्र 12 गते प्रतिनिधि सभाको नवनिर्वाचित सदस्यहरूको शपथ हुने भएको छ। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता चयन गर्दैछ। फागुन 21 को चुनाव अघि राजसभा भित्रिएका बालेन्द्र शाह बालेन संसदीय दलको नेता चयन हुने भएका छन्। उनैलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर राजसभा चुनावमा होमिएको थियो। बालेनलाई राजसभा संसदीय दलको नेता चयन गरेर मात्र राजसभा सरकार गठनमा लाग्नेछ। त्यसअघि मन्त्रीको टुङ्गो लगाउने नेताहरूको तयारी रहेको छ। 12 गते सांसदको शपथ खाएपछि 13 या 14 गते बालेन्द्र शाहले प्रधानमन्त्रीले शपथ खानेछन्। आज साँझ राजसभाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति द्वय डिपी अर्याल र सोडी मोवागले छलफलमा जुटेका थिए। बैठकमा शनिबारसम्म बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाइसक्ने र 13 गते या 14 गते प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउने सहमति भएको पार्टीको उच्च स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगले आज समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरिसकेको छ। यो शनिबार भित्रमा पार्टीको केन्द्रीय कमिटी र सचिवालय बैठक बसेर पार्टीका वरिष्ठ नेतालाई संसदीय दलको नेता बनाउँछौँ, स्रोतले बताएको छ। बीचमा मन्त्री छान्ने, सभामुख छान्ने प्रक्रिया हुन्छ। त्यस पछाडि 12 गते सबैले शपथ खान्छौँ। 13 गते या 14 गते नयाँ सरकार बन्छ, उनले बताएका छन्। यता राजसभाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले चैत्र 13 गते प्रधानमन्त्रीले शपथ गराउने तयारी भएको बताएका छन्। प्रधानमन्त्रीको शपथ 13 गते नै गराउने गरी छलफल चलिराखेको छ। प्राविधिक कारणले भएन भने 14 गते भित्रमा नयाँ सरकार आइसक्छ, उनले भने। संसद सचिवालयले बिहिबार दिउँसो जारी गरेको सूचनामा 12 गते नवनिर्वाचित सांसदलाई शपथ ग्रहणको कार्यतालिका छ। यता संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पनि आफूले शपथ सांसदहरूलाई खुवाउनका लागि जानकारी आएको बताएका छन्। बैठकमा सहमति जुटेको विषयमा राजसभा स्रोतले बताए अनुसार मिलेसम्ममा 13 गते नै बालेन प्रधानमन्त्री नियुक्त हुनेछन्। मिलेसम्ममा 13 गते नै प्रधानमन्त्री नियुक्त गर्ने छलफल चलेको छ। हाम्रो बसमा मात्रै यो कुरा नभएकाले 14 गते भित्रमा सरकार बनिसक्छ, स्रोतले भनेको छ। सांसद सचिवालय र राष्ट्रपति कार्यालयले पनि त्यही अनुसार काम गर्नुपर्ने हुँदा 14 गतेसम्ममा नयाँ सरकार देख्न पाइन्छ। प्राविधिक उल्झन नभएको खण्डमा 13 गते नै नियुक्त गर्न सकिने छलफल गरेका छौँ।
हामीसँगको कुराकानीमा पार्टी उपसभापति डीपी अर्यालले निर्वाचन आयोगले समानुपातिक रहेका व्यक्तिहरूलाई प्रमाणपत्र दिइसकेपछि सरकार गठनमा विलम्ब नगर्ने बताइसकेका छन्। उनले यसअगाडि पनि चैत्रको दोस्रो साताभित्र सरकार गठन भइसक्ने जानकारी गराएका थिए। विवाद रहित व्यक्ति ल्याउने तयारी छ। चार नेताबीचको छलफल भएको छ। मन्त्रीहरूको विषयमा सामान्य कुराकानी भएको छ। कुराकानीको क्रममा नेताहरूले मन्त्री परिषद चुस्त दुरुस्त बनाउने र विवाद रहित व्यक्ति र परिणाम दिन सक्ने व्यक्तिहरूलाई मन्त्रालय सुम्पिने तयारी गरेको बताएका छन्। नेताहरूबीच सरकार बालेनले र रवि पार्टी रविले दबाव रहित ढङ्गबाट चलाउने सहमति भएको बताइएको छ। नेताहरूबीचमा अर्थमन्त्री उपसभापति वाग्ले लगभग पक्का भइसकेका छन्। यता गृहमन्त्रीको विषयमा कसलाई बनाउने भन्ने सहमति नजुटेको नेताहरूले बताएका छन्। चार नेताका बीच कसलाई कुन मन्त्रालयमा पठाउने भन्ने विषयमा पनि छलफल सुरु भएको छ। आजको बैठकमा बालेन्द्रले पार्टीले नै मन्त्री बनाउन लागेको व्यक्तिहरूको मापदण्ड तयार पार्नुपर्ने र आफूले पनि त्यसमा सहयोग गर्ने बताएको स्रोतले जानकारी दिएको छ। बैठकमा मन्त्रालयको संख्या घटाउने बारेमा पनि छलफल भएको बताइएको छ। यो यो पात्र मन्त्री बन्न सक्छन् है भन्ने विषयमा छलफल सुरु भएको छ। व्यक्तिहरूको नामै तोकेर ती व्यक्तिहरूको विषयमा अध्ययन गर्ने कुरा आएको छ। पार्टी उच्च स्रोतले भन्छन्, नामहरू लगभग फाइनल हुने प्रक्रियामा छन्। धेरैजसो मन्त्रालय सम्हाल्ने मन्त्रीहरूको विषयमा दुवै पक्षले एउटै नाम लिए पनि केही मन्त्रालयको विषयमा भने फरक फरक मत प्रस्ताव आएका छन्। एकै चरणमा शपथ गराउने छलफल। चार नेताको बीचमा प्रधानमन्त्रीको रूपमा बालेन्द्रले शपथ खाएसँगै अरू मन्त्री परिषद पनि एकै चरणमा बनाउने छलफल चलेको बताइएको छ। सम्भव भएसम्म एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने र सभामुख पनि योग्य व्यक्तिलाई पठाउने साझेदार जुटेको स्रोतको भनाइरहेको छ। उपसभामुखमा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट एकजनालाई पठाउनका लागि अपिल समेत गर्ने बैठकमा छलफल चलेको छ। एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने लगभग सहमति जुटेको छ। पार्टीको स्रोतले भन्यो, सभामुख हाम्रो पार्टीबाट जानुहुन्छ, उपसभामुख पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट पठाउन अपिल गर्ने कुरा भएको छ, उनले बताएका छन्। आज शुक्रबार र भोलि शनिबार देशको अधिकांश ठाउँमा हावाहुरी र चट्याङसहित असिना पानी पर्ने आकलन गरिएको छ। आज पश्चिमी क्षेत्रमा र भोलि पूर्वी क्षेत्रमा भारी वर्षा र हावाहुरी चल्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा ठूलो वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै दाङ, नेपालगञ्ज, लुम्बिनी प्रदेशको तराई क्षेत्रमा पनि तीव्र गतिमा हावाहुरी चल्ने अनुमान गरिएको जनाइएको छ। शनिबारसम्म विराटनगर, धनकुटा, धरान आसपासका ठाउँमा 119 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा हुरी चल्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, सुदूरपश्चिमका केही ठाउँमा रातिदेखि नै हल्का वर्षा भइराखेको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा, गण्डकी, लुम्बिनी र कोशी पहाडी तथा हिमाली भूभागको केही स्थानमा र अन्य प्रदेशको केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिमका पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी वर्षा वा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आज राति पनि कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका धेरै स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित असिनासहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। हुरीका कारणले रुख ढल्ने, कमजोर संरचना क्षतिग्रस्त हुने तथा विद्युत र सञ्चार सेवा प्रभावित हुने जोखिम रहेकाले सचेत हुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी गराएको छ। प्राधिकरणले प्रभावित क्षेत्रमा बासिन्दा र यात्रुहरूलाई अनावश्यक यात्रा नगर्न तथा हावाहुरी चलेको बेलामा घरको इन्धन बन्द गर्न, सुरक्षित ठाउँमा बस्न र गाडी नचलाउन भनेको छ। साथै कमजोर संरचना र विद्युतीय तारहरू जोखिममा हुन सक्ने भएकाले विद्युत उपकरण नचलाउन समेत प्राधिकरणले अनुरोध गरेको छ। प्री मनसुनको अवधि पनि रहेकाले तीव्र हावाहुरीका कारणले रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने लगायतका जोखिम पनि हुन सक्ने बताएको छ। पछिल्लो केही दिन यता हावाहुरीका कारणले मानिसहरूको मृत्यु भएको, घाइते भएका छन्, प्राधिकरणले भनेको छ। उल्लेखित स्थानमा बसोबास तथा यात्रा गर्ने नागरिकले विशेष सतर्कता अपनाउनु हुन, विशेष काम नपरे यात्रामा ननिस्कन हुन, हावाहुरी चलेको बेला घरको झ्याल ढोका राम्रोसँग बन्द गर्नु हुन, आयोग स्रोतले बन्द सवारी साधन चलाइरहेको भए पनि रोकेर सुरक्षित स्थानमा बस्न, भिडभाड भए नआत्तिन, भागदौड नगरी बिस्तारै सुरक्षित स्थानमा जान प्राधिकरणले सबैलाई अनुरोध र आग्रह गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निर्वाचनमा पराजयपछि नैतिकताका आधारमा राजीनामा दिन अस्वीकृत हुने भएको छ। शुक्रबार आज बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा उनले राजीनामा अस्वीकृत गर्ने भएको ललितपुर सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा शुक्रबार बैठक बोलाइएको छ। थापाले दिएको राजीनामालाई उपसभापति विश्वप्रकाश शर्माले बिहिबार रोकेर केन्द्रीय समिति बैठकबाट निर्णय गराएर अस्वीकृत गर्ने रणनीति बनाएका छन्। थापाको राजीनामा पछि बिहिबार नै काङ्ग्रेस उपसभापति शर्माले डढेलो निभाउन पुगेका व्यक्तिलाई आग लागेकै दोष बोकाउन न्यायसङ्गत नहुने टिप्पणी गरेका छन्। थापाको राजीनामाको विपक्षमा उभिएका उपसभापति शर्माले नैतिकताको जिम्मा लिन्छु भन्नु सकारात्मक भए पनि अहिलेको प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने भएको जनाएका छन्। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने उनले जानकारी दिएका छन्। उपसभापति पुष्पा भूषालले सभापति थापाको राजीनामाको पक्षमा देश नै नभएको जनाएका छन्। आफूहरू मात्रै नभई देशले नै सभापतिको राजीनामा नचाहेको उनको कथन छ। चुनावपछि नैतिकताका आधार दिए पनि पार्टीलाई पार लगाउन सभापति थापाको विकल्प नभएको उनले जनाएका छन्। यस्तो अवस्थामा राजीनामा दिनु ठिक नभएको भन्दै उनले अहिले पार्टीको नेतृत्व सम्हाल्दै पार्टीलाई अगाडि बढाउनु पर्ने आवश्यकता औल्याएका छन्। यता काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा निकट नेताले भने थापाको राजीनामाको औचित्य नरहेको टिप्पणी गरेका छन्। देउवा निकट नेता प्रकाश मतले विशेष महाधिवेशन सबै पक्षको सहभागिता नै नभएकाले एकजनाले मात्र राजीनामा दिने अनि अर्कोले जिम्मेवारी लिएर मात्र पार्टीको समस्या समाधान नहुने बताएका छन्। उनले नियमित महाधिवेशनका लागि सबैलाई मान्य हुने साझा सूत्र खोजी गर्नुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेसको अहिलेको विवाद समाधान गर्न एकमात्र विकल्प पार्टीको नियमित महाधिवेशन भएको उनले जिक्र गरेका छन्। थापा आफै सर्लाही क्षेत्र नम्बर 4बाट पराजित भएका छन् भने काङ्ग्रेस प्रत्यक्षमा 18 र समानुपातिकमा 20 सिट गरी 38 सिट मात्र जितेको छ। काङ्ग्रेसले यसअघि नै सबै क्षेत्रमा परिपत्र गरेर निर्वाचन पराजय भएको कारणले खुलाएर पत्र लेखेको थियो। त्यस्तै इरानमाथि युद्ध थालेको 20औं दिनमा अमेरिकाले इरानी तेलमाथि प्रतिबन्धलाई खुकुलो पार्ने सङ्केत गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले फक्स न्युजलाई ट्रम्प प्रशासनले इरानबाट पहिला नै बगिरहेको तेलमाथिको प्रतिबन्ध अस्थायी रूपमा हटाउन सक्ने बताएका छन्। इरानमाथि अमेरिकी प्रतिबन्धहरू लगाएका पनि इरानले केही दशक देशहरूलाई गोप्य रूपमा वा विशेष माध्यमबाट तेल बेच्न जारी राखेको छ। अब अमेरिकाले बजारमा पहिले नै प्रवेश गरिरहेको तेलमाथिको प्रतिबन्धलाई अस्थायी रूपमा काम गर्ने विचार गरिरहेको छ, जसले गर्दा आपूर्ति स्वतन्त्र रूपमा बढ्न सक्छ र मूल्यहरू घट्न सक्छन्। यसैबीच ओमानले युद्धलाई लिएर अमेरिकामाथि कडा आक्रमण गरेको छ। ओमानका विदेश मन्त्री बद्र अल बुइसेदीले इरानसँगको युद्धलाई ट्रम्प प्रशासनले सबैभन्दा बढी ठूलो गल्ती भनेका छन्। उनले भने, यो युद्धले विश्वव्यापी अर्थतन्त्र र क्षेत्रीय सुरक्षालाई हानि पुर्याएको छ। अबुसैबदीले पनि भने कि अमेरिकी विदेश नीति पटरीबाट खसेको देखिन्छ र यो द्वन्द्वले कुनै पनि पक्षलाई फाइदा गर्दैन। उनले अन्तर्राष्ट्रिय समुदायलाई यो युद्धलाई सकेसम्म चाँडो अन्त्य गर्न कदम चाल्न अपिल गरेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि नयाँ सरकार बन्ने पक्का भएपछि अर्थ तथा सङ्घीय मामिला मन्त्री रामेश्वर प्रसाद खनालले आफ्नो 6 महिने कार्यकालको प्रतिवेदन सार्वजनिक गरेका छन्। जेनजी आन्दोलन लगातै 2082 भदौ 30मा अर्थ मन्त्रालय र असोज 7मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेका खनालले आफ्ना उपलब्धि र आगामी सरकारका लागि चुनौतीहरूको प्रतिवेदन मार्फत बताएका छन्। जिम्मेवारी सम्हाल्दा अर्थतन्त्र निकै चुनौतीपूर्ण रहेको अवस्थामा भन्दै औल्याएका छन्। भदौ मसान्तसम्म राजस्व वृद्धि दर 6.38 प्रतिशतले ऋणात्मक र पुँजीगत खर्च लक्ष्यको तुलनामा मात्र 1.56% थियो। तर फागुन मसान्तसम्म आइपुग्दा राजस्व सङ्कलनमा सुधार भई वृद्धि दर 3.77% धनात्मक भएको र लक्ष्यको 82.2% सङ्कलन भएको प्रतिवेदनमा उल्लेख रहेको छ। पुँजीगत खर्च पनि 19.63% पुगेको छ। बजेटमा रहेको अनुपयोगी खर्च र तयारी नपुगेका आयोजनाहरू रोक्का गरी करिब 1 अर्ब 19 खर्ब रुपियाँ जोगाएको उनले बताएका छन्। यसै कारणले बजेटको सीमाभित्र रहेर निर्वाचनका लागि 19 अर्ब 60 करोड रुपियाँको व्यवस्थापन गर्न सम्भव भएको उनले दावी गरे। साथै नेपालको सार्वभौम साख मूल्याङ्कन स्थिरता राख्न र सम्पत्ति शुद्धिकरण निवारणको क्षेत्रमा नेपाललाई ग्रे लिस्टबाट निकाल्ने दिशामा महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा समेटिएको छ।